हाई एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ, welcome छ मेरो युट्युब च्यानलमा। साथीहरू, अहिले चाहिँ हामी बिएलएफ के अरे ग्रुपमा जान आँटेको छ। जाने ग्रुपमा, बुथबाट पनि माथि एउटा ग्रुप हुन्छ नि त, त्यसलाई बिएलएफ भन्छ। पहिला चाहिँ क्लस्टर मिटिङ भन्थ्यो, अहिले चाहिँ बिएलएफ भन्दो रहेछ। साथीहरू, जानुको लागि रेडी भएको हामी चाहिँ है। म र कुसुम जान्छु, कुसुम चाहिँ आउँदैछ होला, हिँडेको अब। साथीहरू, हेर्नु न हौ, यो घाँस के को कस्तो राम्रो देख्छ, कस्तो राम्रो। यो के हो कुनि, चियासँग खाने भनेर भन्दै थियो। कस्तो मकमक पो गनाउँछ त यो, के हो यो यति राम्रो। साथीहरू, म चाहिँ भने मिटिङमा गएको थिएँ अघि है, अनि आज चाहिँ भने बन्द रहेछ, कसैले पनि भनेन। अनि फेरि घुरेर आयौँ, पैसा चाहिँ गरेर ल्याएँ। साथीहरू, अहिले चाहिँ म स्कुटी बनाउनुको लागि जानु खोजेको है। मेरो चाहिँ भने अस्ति स्कुटी नै पङ्चर भएछ, त्यही लागि म चाहिँ स्कुटी बनाउनु जानु खोजेको। यो चाहिँ मेरो स्कुटी हो है। अनि मेरो स्कुटी चाहिँ यसरी पङ्चर भएको छ, पछाडिको चक्का, स्कुटीको चक्का पङ्चर भयो है साथीभाइहरू। आफ्नो चाहिँ ऊ त्यो कुसुमको, त्यसको चाहिँ भने ब्याट्री डाउन भएको छ, दुईवटा चाहिँ बनाउनुको लागि लाने एउटै कम्पनी। अनि हाम्रो विशाल चाहिँ यहाँ छ। हाई विशाल, हाई गर त। हाई भन् न।
हाई।
तेरो नाम क्या हो त?
विशाल।
विशाल सुयाल भन्। अलिक साह्रो बोल।
आयो।
हेर्नु चाहिँ साथीभाइहरू, हाम्रो चाहिँ भने घर अगाडि यस्तो बगान छ। यो चाहिँ बाजेहरूको बगान है, पुरा बगान एरिया छ। यो चाहिँ भने बगान एरिया। यो चाहिँ हाम्रो बाटो छ, यता पनि बाटो आउँदैछ।
गेलिएको माछा आउँदाखेरि लाइफ टाइम माछा फ्री भनिदिनु।
यो चाहिँ ताजा, अलिक
खतरनाक छ भनिदिनु।
त्यो पनि बरफमा राखेको नि त। के अरे?
भन्न सक्दैन तपाईँ?
भन यहाँ।
भन्नु नि, माछा पचिँदाखेरि लाइफ टाइम माछा फ्री भनिदिनु।
यहाँ किन भने?